दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म रश्मिता उदास। हामी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने समेत प्रतिवादी रहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा तत्काल यथास्थितिमा रहने रूपन्देही जिल्ला अदालतको निर्णयको खबरका साथ उपस्थित भएका छौं। महान्यायाधिवक्ता कार्यालयले सहकारी ठगीको अभियोग यथावत राखी सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिने निर्णय कार्यान्वयनका लागि जिल्ला सरकारी वकिल कार्यालय मार्फत निवेदन पेश गरेको थियो, तर सो निवेदन यथास्थितिमा राख्न अदालतले आदेश दिएको छ। रूपन्देही जिल्ला अदालतका तहसिलदार कृष्ण प्रसाद पौडेलका अनुसार उक्त विषयमा सर्वोच्च अदालतमा रिट विचाराधीन रहेकाले त्यसको अन्तिम टुङ्गो नलागेसम्म निवेदन पेश नगर्नु भन्ने आदेश भएको छ। माघ 6 गते न्यायाधीश श्यामलाल घिमिरेको इजलासले सर्वोच्च अदालतमा परेको रिटको अन्तरिम आदेश सम्बन्धी विषयमा अन्तिम निर्णय आएपछि मात्र पेश गर्नु भन्ने आदेश दिएको उनले जानकारी दिए। अदालतको यो आदेशसँगै प्रतिनिधि सभाको निर्वाचनमा रवि विजयी भए पनि सांसदका रूपमा सदनमा प्रवेश गर्न पाउने बाटो अझै नखुल्ने भएको छ। न त मन्त्री प्रधानमन्त्री बन्न नै उनी सक्नेछन्। यसका लागि रूपन्देही अदालतले भने झनै सर्वोच्चको अन्तिम आदेशपछि रूपन्देही अदालतबाट आउने आदेश नै निर्णायक बन्नेछ। अब महान्यायाधिवक्ता कार्यालयको निर्णय अनुसार संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग फिर्ता लिने निर्णय हालका लागि रोकिएको छ। लामिछाने विरुद्ध रूपन्देहीसँगै कास्की, काठमाडौँ र चितवन जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएका थिए। रूपन्देहीले अब निर्णय कार्यान्वयन गर्न अस्वीकार गरेसँगै अन्य अदालतबाट निर्णय स्वीकारेर रवि विरुद्धका दुई मुद्दा फिर्ता हुने आदेश दिए पनि रविको बाटो भने खुल्ने छैन। महान्यायाधिवक्ता सविता भण्डारीले सहकारी ठगी सम्बन्धी मुद्दा यथावत राखी संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। महान्यायाधिवक्ता भण्डारीले गरेको उक्त निर्णयको विरुद्धमा युवराज पौडेल सफलले माघ 2 गते सर्वोच्च अदालतमा रिट हालेका थिए। 2081 असोज 18 गते कास्की जिल्ला अदालतमा रवि विरुद्ध सूर्यदर्शन सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो। त्यसअघि यही सहकारी ठगीका अभियुक्तहरू विरुद्ध मुद्दा चलेको थियो, तर उनीहरूलाई संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अभियोग लगाइएको थिएन। रविलाई यी कसुर लगाउने भएपछि पूरक अभियोगमा यसअघिका प्रतिवादीलाई पनि कसुरदार बनाइएको थियो। जिल्ला अदालत कास्कीबाट उनी धरौटीमा रिहा भएका थिए। त्यसपछि 2081 पुस 21 गते स्वर्णलक्ष्मी सहकारी ठगीको अभियोग दर्ता भएको थियो। यहाँ सहकारी ठगी र संगठित अपराधको कसुरमा अभियोग दायर गरिएको थियो। त्यस्तै 2081 वैशाख 3 गते रूपन्देही जिल्ला अदालतमा सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडका बचतकर्ताहरूको रकम अपचलन गरेको कसुरमा अभियोग पत्र दर्ता गरिएको थियो। वैशाख 6 गते अभियोग पत्रमा संगठित अपराध सम्बन्धी कसुर समेत थप गरी थप अभियोग पत्र दर्ता गरिएको थियो। रविसहित सहकारीको सञ्चालक समिति वा सहकारीको सदस्य नभएका व्यक्तिहरूलाई समेत प्रतिवादी कायम गरी सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा पूरक अभियोग पत्र दर्ता गरेको थियो। सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका बचतकर्ताको रकम दुरुपयोग गरेको आरोपमा पर्सा जिल्ला अदालतमा 2080 असोज 23मा सहकारी ठगी कसुर अन्तर्गत अभियोग पत्र दर्ता भएको थियो। पछि 2080 फागुन 2 गते संगठित अपराध सम्बन्धी कसुर थप गरी थप अभियोग पत्र दर्ता गरिएको थियो। यसअघि रवि सम्पत्ति शुद्धिकरण मुद्दाकै कारण सांसदबाट पनि निलम्बित भएका थिए। संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागेमा सांसद स्वतः निलम्बन हुने व्यवस्था सम्पत्ति शुद्धिकरण अपराध निवारण ऐन 2064 को दफा 27 मा उल्लेख छ। यही मुद्दाकै कारण आफू सांसद निर्वाचित भए पनि निलम्बित भइहाल्ने भएका कारण उनले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई पार्टीमा भित्र्याएका छन्। रवि र बालेनबीच पुस 13मा 7 बुँदे सहमति भएको थियो, जसमा आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने उल्लेख गरिएको छ। यता रवि काठमाडौँको महाराजगञ्जस्थित त्रिवी शिक्षण अस्पतालबाट डिस्चार्ज भएका छन्। स्वास्थ्य अवस्था सुधार हुँदै गएको र अस्पतालमा भेटघाट गर्ने मानिसको भिड लागेपछि उनले घरमै आराम गर्ने भन्दै डिस्चार्ज मागेका हुन्। अस्पतालका प्रवक्ता तथा डेप्युटी निर्देशक डाक्टर गोपाल प्रसाद सेनाईले लामिछाने अस्पतालबाट डिस्चार्ज भएको बताए। लामिछानेलाई सेलुलाइटिस भएको थियो। 5 माघमा पार्टीको कार्यक्रममा सहभागी हुन उनी जनकपुरमा पुगेका थिए। स्टेजबाट ओर्लिँदा लामिछानेको देब्रे खुट्टामा चोट लाग्यो, तर उनले सामान्य रूपमा लिए, केही औषधि खाए। चोट निको नहुँदै उनी आफ्नो निर्वाचन क्षेत्र चितवनतर्फको चुनावी दौडमा हिँडे। कामको व्यस्तताले नियमित औषधि खान भ्याएनन्। दुखाइ रोकिएन, घाउ सुन्निन थाल्यो, खुट्टा रातो भयो। चोट लागेको 9 दिनपछि लामिछाने त्रिवी शिक्षण अस्पताल पुगे। परीक्षणको क्रममा उनलाई सेलुलाइटिस भएको पत्ता लाग्यो। डाक्टर सेडाईले घरमै बसेर एन्टिबायोटिक दिन सकिने भएकाले डिस्चार्ज गरिएको बताएका छन्। यसैबीच नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीको उम्मेद्वार खारेजी विरुद्धको रिटमा सर्वोच्च अदालतले यसअघिको फाइल पूर्वादेश अनुसार कार्य सम्पन्न गरी पेश गर्न आदेश दिएको छ। चौधरीको रिट न्यायाधीशद्वय बालकृष्ण ढकाल र नृपध्वज निरौलाको संयुक्त इजलासले यसअघि कर्तव्य ज्यान मुद्दासँग जोडिएको फैसलाको फाइल पूर्व आदेश अनुसार पेश गर्न आदेश दिएको छ। यसअघि न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले चौधरीले दायर गरेको रिटमा निर्वाचन आयोगसँग लिखित जवाफ माग्ने आदेश दिएको थियो। साथै अन्तरिम आदेशका विषयमा छलफलका लागि दुवै पक्षलाई उपस्थित हुन बोलाएको थियो। ढकालको इजलासले शारदा कडायतले चौधरीलाई दिएको आम माफी विरुद्ध दिएको रिट फाइल र निर्वाचन आयोगले गरेको निर्णयको प्रमाणित प्रतिलिपि झिकाउन आदेश दिएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि कैलाली क्षेत्र नम्बर 1बाट मनोनयन पत्र दर्ता गरेका उनको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएको थियो।